सम्पूर्णमा नमस्कार। सिद्धारा अनलाइन खबरमा तपाईहरुलाई स्वागत गर्छु। म हरि पौडेल। साथीहरू, आज म तपाईहरु सामुन्ने एउटा दुखद खबर लिएर उपस्थित भएको छु। आफू जस्तो अवस्थामा भए पनि अथवा आफू पीडामा भए पनि दुनियाँलाई हँसाउँदै हिँड्नुभएका प्युठान जिल्ला झुम्रे काँडाका मिनबहादुर बुढा भेलु बाजेको गत बिहिबार असामयिक निधन भएको छ। उहाँको उपचारको क्रममा प्युठान जिल्ला अस्पताल बिजुवारमा निधन भएको विभिन्न मिडियाहरूले जानकारी दिएका छन्। त्यसै क्रममा उहाँको निधन किन कसरी भयो भन्ने सोधपुछको क्रममा केही व्यक्तिहरूले अथवा उहाँको छोरी ज्वाइँले कुटपिटपछि निधन भएको भनेर जानकारी दिनुभएको छ र उहाँलाई मिसयुज गरेको, राति 12-1 बजेसम्म चाहिँ जबरजस्ती टिकटक लाइभमा बस्न भनेर एकजना महिलाले भन्ने गरेको र बसालेको भन्ने आरोप पनि लागेको छ। यदि त्यस्तो गरेको भए दोषी महिलालाई कारवाही होस् र उहाँले उहाँको निधनप्रति न्याय पाओस्, उहाँको आत्माले शान्ति पाओस् भन्न चाहे। साथीहरू, उहाँलाई करिब एक महिना अगाडि चर्चित युट्युबर भोजराज थापाले उपचारको लागि काठमाडौँ लगी जानुभएको थियो र उहाँ केही निको भएर फर्किनु भएको भनेर जानकारी आएको थियो। करिब 7 महिना अगाडि उहाँको श्रीमतीको निधनपछि भावविह्वल हुँदै उहाँ विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिँदै रुँदै हिँड्नुभएको थियो, दिँदाखेरि रुनुभएको थियो, पीडामा हुनुहुन्थ्यो उहाँ, असामयिक निधन भयो। धेरै दुःख लागेको छ साथीहरू। र सबैले बलेको आगो ताप्छन् साथीहरू। करिब एक वर्ष अगाडि विभिन्न मिडियाहरूले अन्तर्वार्ता लिने र विभिन्न टेलिसिरियलहरूमा उहाँलाई अभिनय गर्न लगाउने, उहाँको जो भाइरल केही शब्दहरू थिए, उहाँ त्यसै कारणले उहाँहरूले को चुलो बाल्ने जो युट्युबमा अथवा अनलाइनमा चुलो बाल्ने काम गर्नुभयो, उहाँको शब्दहरूले, उहाँको अभिनयले उहाँहरूलाई चाहिँ रोजीरोटी चलाउनु भयो र पछि उहाँ बिरामी हुँदा कसैले नहेरेको भन्ने गुनासो सुन्नमा आएकै थियो। त्यस्तो गर्नु हुँदैन साथीहरू। बिरामी पर्दा सबैले सहयोग गर्नुपर्छ। बलेको आगो त ताप्छन् साथीहरू, निभेको आगोलाई पनि हेर्ने गर्नुपर्छ भनेर भन्न चाहेँ। साथीहरू, जे जस्तो भए पनि उहाँको आत्माले शान्ति पाओस् र उहाँको पोस्टमार्टमको लागि बुटोलतर्फ लगिएको चर्चित युट्युबर भोजराज थापाले जानकारी दिनुभएको छ। उहाँको पोस्टमार्टम रिपोर्ट आउन अझै 5-6 दिन लाग्ने भनेर जानकारी आएको छ र उहाँको मृत्यु के कारणले भएको हो भन्ने कुरो अझै पुरा हुन सकेको छैन अथवा जानकारी हुन सकेको छैन। साथीहरू, जे जस्तो भए पनि उहाँको यदि कुटपिटपछि मृत्यु रहेछ भने दोषीलाई कडा कारबाही होस् भनेर भन्न चाहे। उहाँको आत्माले वैकुण्ठमा बास पाओस् भन्दै अहिलेलाई यति भन्दै अहिलेको यो खबरबाट बिदा हुन चाहे। हेर्दै गर्नुहोला सिद्धारा अनलाइन खबर। लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै समाचारहरू अथवा यस्तै न्युजहरू, यस्तै टिप्सहरू लिएर आउनेछु भन्दै अहिलेलाई बिदा हुन चाहे। हस्, नमस्कार।